प्रकृतिसित रमाउने रहर कसलाई पो नहोला र? प्रकृतिसित मितेरी लाउँदै पदयात्रा गर्दाको आनन्द नै अर्कै। यो हो प्रकृतिको सुन्दर कृति, स्वर्गबाट झरेको एउटा टुक्राको भान गराउने सुन्दर भूगोल हिमालय पर्वत श्रृङ्खला। यी हुन् हिमाली भूभागको पदयात्राको क्रममा देखिने दृश्यहरू, मानौ कुनै प्रसिद्ध चित्रकारको कलाकृति जस्तै। चारैतिर मनमोहक दृश्यहरू, शिरमा हिमाल, क्रमशः तलतिर हरियाली जंगल अनि फेदीमा ताल, झरना, छहरा अनि कलकल बग्ने नदीनाला। हिमालमा छोएर आएको शीतल पवनको स्पर्श। यस भेगमा अर्का आकर्षणका केन्द्र हुन् यस्ता फराकिला र समतल प्रकृतिका भूभागहरू। हिमाली क्षेत्रमा देखिने यस्ता समतल भूभागलाई खर्क भन्ने गरिन्छ। यस्ता खर्कहरू प्रकृतिका अनुपम उपहार मान्न सकिन्छ। यस्ता खर्कहरू उच्च पहाडी एवं हिमाली भूभागका चरन क्षेत्र हुन्। नेपालको हिमाली भूभागको करिब 40% क्षेत्रफल खर्क र वन जंगलले ढाकेको छ। सुन्दर र शान्त वातावरण रहेका यस्ता खर्कमा चरिरहेका पशुहरूको बथानमा प्रत्येकको घाँटीमा बाँधिएको घण्टीबाट पाखा गुन्जाउँदै निक्लने टङ टङ आवाजले वातावरणलाई संगीतमय बनाइरहेको आभास हुन्छ। यस्ता सुन्दर घाँसे मैदानमा चरिरहेका चौरी लगायतका अन्य पशुहरूको बथानले यहाँ यात्रा गर्ने पर्यटकलाई मन्त्रमुग्ध बनाइरहेको हुन्छ। हिमाल र चौरीलाई एक अर्काको पर्याय मानिन्छ। लेकाली जलवायुको चिसो वातावरण मन पराउने, कम रोग लाग्ने, जडीबुटी तथा जंगली बुट्यान खाने, खुल्ला चरीचरण गर्ने विशेषता भएको पशु चौरी हो। परम्परादेखि नै व्यवसायका लागि पालिँदै आएका चौरी हिमाली क्षेत्रको पहिचान बनेको छ। चौरीको दूध अत्यन्त शुद्ध र पोषणयुक्त हुन्छ। चौरीलाई बाह्रै मास खुल्ला चौर चाहिन्छ। करिब 2500 देखि 5000 मिटरको उचाइमा चरन क्षेत्रहरूमा जडीबुटीजन्य घाँसे मैदानहरूको प्राकृतिक स्थानीय खर्कहरू छन्। पहिला पहिला यस्ता खर्कमा प्रशस्त घाँस पलाउँथे, तर अहिले घाँस उम्रन छोडेको स्थानीयको अनुभव रहेको छ। हिउँदमा हिउँ नै नपर्नु, बेमौसममा हिमपात हुनु, बढी गर्मीका कारण हिउँ पग्लिएर हिम पहिरो जानु, खर्कमा उम्रने घाँस लोप हुँदै जानु र चौरीमा नयाँ रोगको संक्रमण देखिनु जस्ता समस्या आइपरेका छन्। हाल आएर जलवायु परिवर्तनको प्रभाव खर्कको घाँसपातको उत्पादन पोषणमा समेत परेको हुँदा पशुलाई चाहिने घाँसको मात्रा घट्दै गएको र चरन क्षेत्रको घाँसपातमा खनिज पदार्थ तथा पोषण तत्त्वको कमी हुने गरेको तथ्य विभिन्न अध्ययनबाट देखिएको छ। हिमाली क्षेत्रका बासिन्दाको मुख्य व्यवसाय कृषि, पशुपालन र पर्यटन हो। यस भेगका शेर्पा जातिको मुख्य आमदानीको स्रोत नै यही हो। हिमाली क्षेत्रको अर्थतन्त्र धानेको चौरी पालन व्यवसाय पछिल्लो समय संकटमा पर्दै गएको पाइन्छ। यहाँका स्थानीय बिस्तारै पशुपालनबाट विमुख हुने अवस्थामा छन्। घाँसको अभावले गर्दा यहाँका बासिन्दा व्यवसाय फेर्न थालेका छन्। विदेशिने क्रम बढ्नाले साथै परम्परागत व्यवसायबाट लाभ कम हुन थालेसँगै व्यवसाय परिवर्तनको अवस्थामा यहाँका बासिन्दा छन्। बिस्तारै हिमाली जिल्लामा नै हिउँ कम पर्न थालेको पाइन्छ। हिउँ कम पर्दै जाँदा कृषि र पशुपालनमा लागेका किसान समेत मारमा पर्ने गरेका छन्। हिमाली भेगमा पानी भनेकै हिउँ हो। हिउँ नै नपरेपछि खेतीपाती र पशुपालन पनि सम्भव हुँदैन। जलवायु परिवर्तनको असर प्रत्यक्ष रूपमा हिमाली जिल्लामा देखिसकेको छ। जलवायु परिवर्तनका असरलाई समयमा नै न्यूनीकरण गर्न नसकिएमा नेपाललाई विश्वव्यापी रूपमा परिचित गराउने यी प्राकृतिक हिमालको स्वरूप काला पत्थर बन्नेछन् भने भविष्यमा यस्ता खर्कहरू मरुभूमिमा परिणत हुनेछन्। चौरीको विचरणको लागि खर्क अनिवार्य मानिन्छ। खर्क नीति 2068लाई आवश्यक परिमार्जन सहित लागू गर्नुपर्ने, चरन क्षेत्र तथा खर्कमा अखाद्य तथा विषालु झारपातको वृद्धिलाई नियन्त्रण गर्ने।
आवश्यकता अनुसार चरन, पशु आहार, घाँस विकास केन्द्रको स्थापना गरी कार्यक्रम बनाउन आवश्यक देखिएको छ। यस क्षेत्रमा रहेका खाली पाटनहरूलाई आधुनिक चौरी खर्कको रूपमा पनि विकास सम्भावना नभएका होइनन्। हालैका वर्षहरूमा अधिकांश युवा पुस्तामा चौरी पालन व्यवसायप्रति आकर्षण घट्दै गइरहेको देखिन्छ। यस्तो अवस्थातर्फ चनाखो रहँदै अत्याधुनिक तवरबाट व्यावसायिक रूपमै चौरी पालन गर्ने वातावरण निर्माणतर्फ ध्यान दिनु जरुरी रहेको महसुस गर्न सकिन्छ।